रेडियो कृष्णसार एफएमको आयोजना तथा डिभिजन वन कार्यालय बाँकेको आर्थिक सहयोगमा सामुदायिक वनका पदाधिकारीहरूलाई लक्षित गर्दै क्षमता अभिवृद्धि तालिम बिहिबार सम्पन्न गरिएको छ। खजुरा गाउँपालिका 2 स्थित हरित सिर्जना सामुदायिक वन उपभोक्ता समूह गौघाटको सभाहलमा सम्पन्न तालिम कार्यक्रमको उद्घाटन सत्रमा रेडियो कृष्णसार एफएमका स्टेशन म्यानेजर सावित्री गिरीको अध्यक्षता तथा डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ वन अधिकृत सुशील सुवेदीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ वन अधिकृत सुशील सुवेदीले ब्यानर वाचन गर्दै तालिमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा हरित सिर्जना सामुदायिक वनका अध्यक्ष कमल पुनमगरले सामुदायिक वनका पदाधिकारीहरूको क्षमता अभिवृद्धिका लागि यस्ता तालिम अत्यन्त महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले पदाधिकारीहरूको कार्यशैलीमा सकारात्मक सुधार ल्याउने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी गिजरा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष महावीर चौधरीले सामुदायिक वन सञ्चालनका क्रममा आवश्यक जानकारी अभाव हुँदा विभिन्न समस्या आउने गरेको उल्लेख गर्दै तालिमपछि वन सञ्चालन तथा व्यवस्थापनमा सहजता हुने बताउनुभयो। तालिम अन्तर्गत वरिष्ठ वन अधिकृत सुशील सुवेदीले सुशासन र वित्तीय विकास विषयमा प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी डिभिजन वन कार्यालय बाँकेका रेन्जर अमृत पौडेलले वन व्यवस्थापन तथा सञ्चालनका विषयमा प्रशिक्षण दिनुभएको थियो। रेडियो कृष्णसार एफएमका स्टेशन म्यानेजर सावित्री गिरीले नेता र नेतृत्व विषयमा प्रशिक्षण दिनुभएको थियो भने प्रशिक्षक रामप्रसाद आचार्यले कार्यक्रम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। तालिममा आयोजक संस्था डिभिजन वन कार्यालय, हरित सिर्जना, गिजरा तथा लालीगुराँस सामुदायिक वनका पदाधिकारी सहित विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरू गरी 40 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ।